16 वर्षे उमेरमा म पनि झिल्के भया थिएँ, अहिले पो बुढो भएर, अहिले पो बुढो
भयो
ल गुरुजी। अनि मुखलाई मिठो खानु मन लाग्छ, पैसा त थैली त कहिले कमिँदैन, उल्टो ऋण लागेको हुन्छ फेरि, अनि तलब थापे बुझाए आनन्दै।
हो नि,
अनि फल्ना दिन तलब पाउँछ भन्नुहुन्छ, अनि त्यहाँबाट थापे ल्याए दियो सक्यो।
नमस्कार, म रमन वन। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ दुधकोशी खबर, दुधकोशी टिभी, दुधकोशी अनलाइन लगायतका विभिन्न माध्यमबाट एकैसाथ देशका विभिन्न कुना कन्दराबाट हेर्दै हुनुहुन्छ। म यति बेला सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका 7 नम्बर स्थित यो सोलु दुधकुण्ड नगरपालिकाले सञ्चालन गरेको डम्पिङ साइट, विशेष गरी फोहोर सङ्कलन केन्द्र, यो चाहिँ फोहोर भण्डारण गर्ने ठाउँमा आइपुगेको छु र यहाँ नगरपालिकाले फोहोरलाई व्यवस्थित बनाउनको लागि जथाभावी फोहोर नफैलियोस्, दुर्गन्धित नहोस् भन्ने हिसाबले केही समय अगाडिदेखि यो डम्पिङ साइटको भवनै निर्माण गरेर यतिखेर सञ्चालनमा ल्याएको छ। यता मेसिनहरू पनि ल्याएको छ फोहोरलाई प्याकेजिङ गर्नको लागि र यसलाई यो प्लास्टिक जन्य फोहोर र अन्य फोहोरहरू छुट्याउनको लागि यहाँको स्थानीयहरूले पनि रोजगार पाउनु भएको छ। उहाँहरूले यहाँ कति समयदेखि काम गर्दै हुनुहुन्छ, यो फोहोर छान्ने कामहरूमा चाहिँ कतिको सहज हुन्छ, कतिको गाह्रो हुन्छ? यो दुर्गन्धित त भइ नै हाल्छ, फोहोर भन्ने बित्तिकै, डम्पिङ साइट भन्ने बित्तिकै यहाँनिर गन्धहरू, विभिन्न किसिमका चाहिँ काट्ने धारिलो चिजहरू, विभिन्न फोहोरहरू चाहिँ गाडी मार्फत यहाँ ल्याएर राखिन्छ। राख्दै गर्दाखेरि र यहाँ काम गर्दाको अनुभव, उहाँहरूले कहाँको हुनुहुन्छ, कहिलेदेखि काम गर्न थाल्नु भएको छ, कतिको सुरक्षित हुन्छ यो काम गर्दाखेरि, उहाँहरूसँग म कुराकानी गर्नेछु।
नमस्कार, म यस नगरपालिकाले गर्नुभएको समावेश गर्नुभएको त्यो डम्पिङ साइटमा हामी मान बहादुर थापा र म प्रेम बहादुर मगर चाहिँ यहाँ फोहोर सङ्कलन गर्नको लागि हामीलाई नगरपालिकाले काम दिए बाबत हामी काम गर्न लागिरहेछौँ र फोहोरसँग हामी नडराइकन काम गरिरहेछौँ आजसम्म। र यस नगरपालिका 7 गर्मामा भएका र नगरपालिका भोरका फोहोर आउँछन्, त्यसमा चाहिँ हामी फोहोर सङ्कलन गर्न, यो अलग अलग छुट्याएर प्याक गर्न मेसिनहरू आइरहेछन्। मेसिनमा प्याक गर्नको लागि हामीले काम चालु गरेका छौँ। दुनियाँदारी विदेशमा विदेशिन्छन्, तर हामी चाहिँ हाम्रै गाउँमा चाहिँ केही गरेर चाहिँ हाम्रो जीविका चलाउँ, हाम्रो जान परिवारलाई चलाउँ भन्ने उद्देश्यले हामी यस फोहोर सङ्कलनमा काम गर्न लागिरहेछौँ। यहाँ फोहोर सङ्कलनमा लागेका हामी भर्खर 4-5 महिना हुँदैछ, 4 महिना नै छ। र योभन्दा अगाडि यस्तै फोहोर गन्दा गन्दा फैलिरहेको थियो, दुनियाँले फोहोर भइरहेको थियो, तर अब हामी बसेर चाहिँ सफा भइरहेछन्। यो डम्पिङ साइट नहुँदा, यो हामी नहुँदा तपाईँको यो हरेक चिज गनाउने कुहिएका चिजहरू हुन्थ्यो, फ्याँकिन्थ्यो।
गर गर गर
पहिला पहिला त गाह्रो गाह्रो हुन्थ्यो, अब पछि अब गर्दै गएपछि अब यस्तै रहेछ भन्ने कुरा सोच्यो होइन। यस्तो सर, अब फोहोर अरू काम टाढा टाढा जानु पऱ्यो सर, टाढा जानु हुँदा घरमा दुख बिमारको लागि पनि समस्या नै हुन्छ। अनि यस कारणले हामी बरु नजिकमा यहीँतिर बरु फोहोर सङ्कलन गरेर पनि यसो जान परिवारका तातो भात खाएर चाहिँ काम गर्न सकिने, नजिकमा दुख बिमार पनि हेर्न सकिने र बालबच्चाहरू पनि राम्रो हेर्नु पाइने, त्यस कारणले हामी टाढा जान सकेन र यही सङ्कलन गरेर चाहिँ हामी केही उद्देश्य गरौँ भन्ने विचार छौँ। मेरो जम्मा 6 जनाको फ्यामिली छ, हामी उहाँको 8-9 जना छ। परिवारले भन्छन् नि सर, के गर्नु, फोहोरमा काम नगरिकन अनि कमाइ गर्नु पऱ्यो होइन सर। अब खानाको लागि त दुई पैसा कमाउनै पऱ्यो, त्यतिकै नकमाइकन खानु पाइएन। त्यस कारण परिवारले त भन्छन्, नानीहरूले त भन्छन् नगर यस्तो काममा, फोहोर बिमार हुन्छ के भन्छन्। हामी बाँचुन्जेल बरु यही काम गर्ने सकुन्जेल।
सकिन्सम्म।
फोहोर यस्तै हो सर, कोही होटलका आउँछन्, कोही बालबच्चाको त्यो उसहरू आउँछ, टोइलेटहरू आउँछ, के गर्ने सर, अब गर्नै पर्छ होइन सर। अब फोहोरहरू आउँछ, अरू अरू यस्तो।
खाना खान तपाईँहरू माथि बाहिरतिर जानुहुन्छ कि यहीँ खानुहुन्छ?
हामी पहिले त बाहिर जान्थ्यौँ, अचेल चाहिँ अब अलिक सफा भएर यही नै खान्छौँ सर।
ए, पहिला पहिला चाहिँ बाहिर जानुहुन्थ्यो?
हजुर,
यो सबै नगरपालिकाभरिबाट आएको फोहोर होइन यो पछाडिको यो सबै यो कार्टुन।
नगरपालिकाबाट हजुर, सब कार्टुनहरू भयो, यो कुर्सीहरू, यो सब बोतलहरू।
अनि यो नजिकमा हामी मेसिन देखिरहेको छौँ। यो मेसिन चाहिँ कहिलेदेखि ल्याउनु भएको हो यहाँनिर?
यो मेसिन अस्ति माघभित्र लगेको सर, माघ फागुनभित्र, फागुनमा जाने भयो मेसिन।
यो मेसिन ल्याइसकेपछि तपाईँहरूलाई के कुरामा सहजता भएको छ?
सर त यति छ कि जस्तो मान्छेले पट्याउनु र मेसिनले पट्याउनु त्यति साह्रो छ, तर उस्तै उस्तै जस्तो लागिन्छ। तर मेसिनले भनेको अलि टाइट प्याक हुन्छ र मान्छेले भनेको अलि टाइट नहुने त्यस्तै हुन्छ।
हजुर, एक्लै हुँदा र अहिले जस्तो साथी हुनुहुन्छ नि, एक्लै हुने हो भने यहाँ अलिकति डर पनि हुन्थ्यो होला है तपाईँहरूलाई त?
हजुर, एक्लै हो भने त अलि डर डर जस्तो पनि हुने नि सर। के भन्नु, निकै
साथी हुँदा र नहुँदाकोमा धेरै फरक छ।
धेरै फरक छ। जस्तै अब पुसमा त झम्मकै रातै पर्छ सर, अलि 5 बजाउनुलाई।
नमस्कार सर, हामीलाई काम दिनुभयो, धेरै धन्यवाद। यो फोहोर मैलाहरू बाटोघाटोमा पनि हिँड्दाखेरि पनि कति छ्यास थियो, सगरमुखामदेखिको सफा हुँदै र यहाँ ल्याएर जम्मा गरेर हजुरहरूले हामीलाई काम दिलाउनु भयो, धेरै धन्यवाद। अनि हामीहरू काम गरिरहेको छु। म 67 वर्षको भएँ। 16 वर्ष उमेरमा म पनि झुल्के भया थिएँ, अहिले पो बुढा भएर। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। उकालीको हुकुर मकर मट्यौलाई माट, खेपै पछि नजाऊ कान्छी वर्ष दिनको बाट।
दाइ पनि नाच्दै आउँछन् त्यताबाट।
रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि त्यो डाँडा भन्ज्याङ रेशम फिरिरी। सक्यो गुरुजी, यति नै। अरू त आउनु त आउँथ्यो, अब फेरि नगाउँ होला।
एकछिन अब एउटा गाउनु न, मिठो गाउनु पनि हुँदो रहेछ, नाच्नु पनि फुर्ती लाग्छ।
एउटा त के गाउनु र। अब 16 वर्षे उमेरमा म पनि झुल्के भया थिएँ, अहिले पो बुढो भएर, अहिले पो बुढो
अहिले भयो र।
ल गुरुजी, यति नै राखौँ।
अनि यो गीत सङ्गीत गाउँदै तपाईँहरू यहाँ काम पनि गर्नुहुन्छ आनन्दले?
यसो दिन कटनीलाई फेरि काम पनि देख्नु पर्ने, सरहरू आउनुहुन्छ, दिनै फोटो खिच्छ, हामीलाई पनि मनमा दसतिर डर हुन्छ नि।
हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि, कहिलेकाहीँ कहिलेकाहीँ
अनि अब तलब मात्रै खाएर त माथि भगवान्ले पनि ठग्छ नि, काम त देखाउनु पर्यो, काम देखाउनु पर्यो।
हो नि, हो नि, हो नि,
कोही बेला खोकी रुगा लाग्छ। सबैभन्दा नि मेन कुरा हामीलाई यो बिमारी लाग्दा चाहिँ अस्पताल जाँदाखेरि चाहिँ यसो सरहरूले हेरविचार चाहिँ गरिदिएर उपचारको ढङ्गमा विषयमा कुरा गर्दछ।
हो।
हजुर,
ए भनेको तपाईँहरू जस्तो समय समयमा यो फोहोरहरूमा बिरामी हुनुहुन्छ त्यतिखेर चाहिँ माथिबाट उपचारको व्यवस्था छैन अहिलेसम्म चाहिँ,
समय समयमा बिमारी हुन्छ, व्यवस्था गरिदिनुहोस् भन्ने। हजुर छैन, हजुर त्यो चाहिँ गरिदिनु होला भन्ने आशा छ। भन्नु त भनिरहेछ, हामीले त्यो अलिक भएको छैन, त्यो चाहिँ निःशुल्क उपचार चाहिँ गरिदिनु होला भन्ने मनमा लागिरहेछ।
निःशुल्क उपचार।
हजुर
अनि अब यो फोहोरसँग खेलेर मोहर कमाउने तपाईँहरू होइन, विशेष गरी यसमा चाहिँ खास तपाईँहरूले भने जस्तै पारिश्रमिक पाउनु भएको छ नि अहिलेको समयअनुसार?
समाचार अब ठिकै छ। रासिन पानीहरू किनी खाँदा पैसा धेरै जान्छ, जिनिस थोरै आउँछ, त्यही हो नि। यो मुखलाई मिठो खानु मन लाग्छ, पैसा त थैली त कहिले कमिँदैन, उल्टो ऋण लागेको हुन्छ फेरि।
हो नि, हो नि,
अनि तलब थापे बुझाए आनन्दै, अनि फल्ना दिन तलब आउँछ भन्नुहुन्छ, अनि त्यहाँबाट थापे ल्यायो दियो सक्यो।
जस्तो लाग्छ।
हाम्रो जीवनलाई अब कोही बेला त अझै त हर्ष त खाँदिनँ, कलिलै झन् बुढा भयो झन् कलिलै मन आउँदो रहेछ सर। हुटिङ दिनु पऱ्यो नि साथीहरूलाई पनि, कुनै छोराछोरीहरूलाई पनि।
हो नि,
यो बुढाहरू मान्छेहरू त यस्तामा काम गर्छ भन्ने हामी किन चाहिँ भन्ने हुन्छ नि।
हो, त्यो गरम गरम कुरोहरू उचाल्नु पऱ्यो तपाईँहरूले है।
पऱ्यो नि, ठुलो काँडा छ, सिसा हुन्छ, टिप्दा जोगाउनु पऱ्यो, अनेक दुर्गन्ध हरेक हरेक हुन्छ, समस्या पनि छ, समस्या छ हजुर।
हो नि, हो नि,
टाउको नै दुख्छ, अनि बरु पानी सिउसिउ आउँदाखेरि त्यो दुर्गन्ध अलिक गनाउँदैन।
हो। सुरुमा कस्तो हुन्थ्यो यो खानाहरू चाहिँ, जस्तो अहिले रुच्छ नि तपाईँहरूलाई, सुरुमा पनि अब यो
हजुर सुरुमा त बेलुका गएर खाना खाँदैन थियो, 2-4 दिनलाई खाना खाँदैन थियो।
है?
अनि त्यसै सुत्यो, चिया पानी खायो, मुख खगले हात खुट्टा सफा गऱ्यो अनि सुत्यो। अनि बिहान त अब के न के जीवन त बाँच्नु पऱ्यो, अनि अलिअलि खान्थ्यो हजुर।
हजुर, पऱ्यो पऱ्यो।
त्यसो खानै रुच्दैन थियो।
खानै रुच्दैन थियो हजुर।
यो मेसिन ल्याएपछि के के कुरामा सहजता भएको छ? यो मेसिन हामी देखिरहेको छौँ, यो चाहिँ हाइड्रोलिक मेसिन रहेछ यो विशेष गरी।
मिसिन त अब हामीले जन्मजुग त नदेखेको, आफू कति राम्रो गरेर ल्यायो नगरपालिकाले, कति राम्रो यो सबै समयलाई सुधारेर नयाँ नयाँ व्यवस्थित देखायो। धेरै धेरै धन्यवाद छ मेरोहरूलाई।
हजुर,
यो मिसिन भन्ने थाहा थिएन।
यो सबै हातैले प्याक।
फोहोर अनि दिउँसो राति पोल्थ्यो, दिउँसो कुन चाहिँ आगो लगाइदिन्थ्यो, गनाएर राति शुद्ध सबै उकुस मुकुस भएर झन् दुर्गन्ध भएर क्याप क्याप मुख छोपेर सुत्दा पनि नहुने।
दुर्गन्ध
अनि अहिले कति राम्रो छ हजुर, धेरै सफा छ हजुर।
ए भनेपछि तपाईँहरूले त यो प्याकिङमा पनि प्लास्टिकहरू छुट्टै, कागजहरू छुट्टै, सिसाका सामग्रीहरू छुट्टै गर्नुहुन्छ?
यो बोतलहरू छुट्टै गर्छौँ।
छुट्टै छुट्टै हजुर, यो जुत्ताहरू, यो कुर्सीहरू सबै कुरो छुट्टै हजुर। विभिन्न भएका आएका सामग्रीहरूलाई हामीले सबै छुट्टै राखेर सम्हालेका छु हजुर।
हजुर, छुट्टै छुट्टै राख्दाखेरि होइन, यो अब तपाईँहरूले जलाउने काममा भएन, इन्भल्भ हुनु भएन, जोडिनु भएन।
बोतलहरू भएन भएन,
अब यो कपडाहरू चाहिँ बाँकी के गर्ने हो, त्यो पालिकालाई सप्लाई गरिदिन्छ त्यो जस्तै कपडा।
कपडाहरू यो जुत्ताहरू चाहिँ के गर्ने हो अब, एउटा न एउटा
जो अहिले अब नेपालमा केही छैन, कामै छैन भनेर चाहिँ गइरहेछ नि, विदेशतिर गइरहेछ नि।
कामै छैन नि, हो नि
तपाईँहरूको जस्तो यस्तो राम्रो जन्मभूमि, यस्तो राम्रो चाहिँ स्वर्गको टुक्रालाई छोडेर यहाँको चाहिँ जुन चाहिँ पैसा नचिनेर गइरहेछ, उहाँहरूलाई के भन्नुहुन्छ?
ठाउँ।
तपाईँको सुझाव के छ?
सुझाव त यो नजानेर नै होला अलिकति,
इच्छा शक्ति हुनु पऱ्यो नि तपाईँहरूको जस्तो है।
हो नि, नजानेर पनि होला, जानेर पनि होला, त्यस्तै हो। जुनु जुनु कामहरू
उनीहरू अब सरसफाइमा बस्ने, सरसफाइमा हिँड्ने मान्छे सकियो, उनीहरू विदेश लाग्यो सरसफाइतिर, हामी फोहोरमै बसियो। त्यो
फोहोरमै बस्ने, फोहोरमै काम गर्ने।
जति गर्नै पर्छ।
अझसम्म त बिमार लागेन भन्दा अलिक यो गरमहरूले के गर्दाखेरि कोही बेला खाना नरुच्ने, अनि प्रेसरबाट हिजो चाहिँ म हस्पिटल गएर आएँ हजुर फाप्लु।
हजुर।
अनि के गर्नु, पैसा बेगेर जीवनै नबाच्ने रहेछ। दबाई मुलु किन्नु पर्यो।
हजुर, अब यो चाहिँ कुन सिजनमा चाहिँ अझै धेरै दुर्गन्ध हुन्छ तपाईँहरूले काम गर्ने बेलामा नि?
अब दुर्गन्ध भनेको अब साउन 20-22 देखि त अब जारु जारु आउँदै गर्छ, अनि फेरि दुर्गन्ध हट्दै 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 जान्छ हजुर। यो माझ बिच चाहिँ यही हो दुर्गन्ध चाहिँ।
त्यो साउन र भदौमा सम्ममा
निकै हट्छ।
असल दुर्गन्ध हुन्छ।
चिसो समयमा चाहिँ।
हजुर।
हजुर,
भदौ असोजदेखि अलिक दुर्गन्ध कम हुँदै जान्छ। किनभने सब
तपाईँहरू योभन्दा अगाडि चाहिँ के काम गर्नुहुन्थ्यो? यो फोहोर बाटोमा आउनुभन्दा
वरवस्तु पाल्थ्यो, राँगा पाल्थ्यो, खसी पाल्थ्यो, अनि कर्मी कामहरू गर्थ्यो, घरहरू बनाउँथ्यो, त्यस्तै हो काम त।
दुईजनाले नै कि एकजनाले चाहिँ अरू?
दुवैजना, उहाँ त झन् विदेश दुईचोटि गएको।
ए विदेश गएर पनि आएर पनि अहिले तपाईँहरू चाहिँ डम्पिङ साइटमा काम गर्नुहुन्छ?
विदेश गएर न आएको। हजुर हजुर, दुईचोटि गएको। उहाँहरू जुन काम पनि खट्नु सक्ने। हजुर, म चाहिँ विदेश गइनँ हजुर।
ए तपाईँ चाहिँ विदेश जानु भएन? कतिजनाको परिवार हुनुहुन्छ भन्नु त घरमा?
मेरो छोरा 3 जना, छोरी 5 जना हजुर।
पाँचजना।
हजुर,
छोराछोरीले के भन्नुहुन्छ यसरी डम्पिङ साइटमा यस्तो फोहोरमा काम नगर्नु बा भन्नुहुन्छ कि?
भन्छ नि नजानु, मान्छेले खिसी गर्छ भन्छ। भने खिसी त के न, चोर्नु ढाँट्नु त अलिअलि पाइन्छ, काम गरी खानुलाई रुगा लाग्नु न रोग लाग्नुपर्छ भनेदेखि जति सरसफा गर्दा पनि टाइममा लागिन्छ, त्यसमा डर गर्नु हुँदैन, काम त गर्नैपर्छ नि नानी भने छोराछोरीहरूलाई। ल है त्यसो भए अलि रोग लाग्यो भने म जान्दिनँ, त्यो पैसाले डबल खर्च लाग्छ अनि भनेर डर त देखाउँछ। हुनु पनि हो।
हो नि, हो नि।
अनि अब यो मास्क दिइरहेको छ, पन्जा दिइरहेको छ, गम्बुटहरू दिइरहेको छ, धेरै राम्रो सुरक्षा दिइरहेछ
यसरी गाउँमै चाहिँ रोजगार पाउनु भएको,
हजुर। अरूभन्दा नि गाउँमै रोजगार खुलाइदिनु भयो, धेरै धन्यवाद छ हजुर।
अल्छी हुनु भएन मान्छे, हुनु पर्यो होइन?
अल्छी हुनु भएन, अल्छी हुनु भएन एकदम हो नि।
तपाईँको कुरो चाहिँ मान्छेले त्यो गर्न जुन चाहिँ इच्छा शक्ति भए, अल्छी नगरे त यहीँ पनि पैसा रहेछ नि त।
पैसा बुद्धि खेलाएर अल्छी गरिन भनिदिनु हुन्छ, बल हुनु पर्यो, सबभन्दा
बल हुनु पर्यो, बुद्धि हुनु पर्यो।
बल हुनु पर्यो, बुद्धि हुनु पर्यो सँगसँगै।
तपाईँहरूको जीवनमा चाहिँ अहिले 66 वर्ष भन्नुभयो होइन?
हजुर हजुर।
66 वर्ष पुग्दै गर्दाखेरि तपाईँले जुन कुरा सम्झिँदाखेरि दुःख लाग्ने कुरा के छ?
दुःख लाग्ने कुरा त केही पनि छैन र अब त हामीलाई त के छोराछोरी हुर्काएँ, डोडो बाटो देखाएँ, अब छोराछोरीको पालामा यस्तो दुःख नहोस्, राम्रोसितले गरी खाओस्, सुविधा भएर सञ्चालन गरोस् भन्ने मात्रै ध्यान छ हजुर।
त्यस्तो दुःखको घटनाहरू कुनै घटेको छ जीवनमा?
अब छैन छैन छैन।
खुसीको पल के छ तपाईँको जीवनमा?
खुसीको पल अब यस्तै हो, अब एकचोटि नमरी नै हुँदैन, अब हाँसी खुसी नै हाम्रो जीवन बिताउनु पाए हुन्थ्यो भन्ने लागिरहेको छ हजुर।
अहिले घर परिवार छोराछोरीलाई कसरी सम्झिनुहुन्छ? यो जुन चाहिँ डम्पिङ साइडमा रहँदै गर्दाखेरिको अवस्थामा विदेश विदेशमा रहेको छोराछोरीहरूलाई के भन्नुहुन्छ तपाईँले, के सन्देश दिनुहुन्छ?
सम्झिन्छ नि, सम्झिन्छ नि, अब काम गर्छ यता त्यता, कुखुरा चल्लाहरू सकेसम्म त्यस्तै त्यस्तै सम्झिरहन्छु नि।
हजुर, राम्रो गर, राम्रो छोराछोरीले पनि अब खासमा बाबाआमाले गरिदिएर छोराछोरीलाई हुँदैन, छोराछोरीले मेहनत गर्नु पर्यो, दुःख गर्नु पर्यो, अब खराब बाटोमा नजाऊ भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँले चाहिँ अहिले चाहिँ भन्दाखेरि अहिले पनि तपाईँको छोराछोरीले हेरिरहनु भएको छ भने के भन्नुहुन्छ?
राम्रो गरेर पर्यो हो नि। हजुर भन्नुहुन्छ, खराब बाटोमा जानु हुँदैन। हजुर हजुर।
जस्तो अहिले यो भिडियोलाई तपाईँको छोराछोरी तपाईँको आफन्तहरूले हेरिरहनु भएको छ, के भन्नुहुन्छ तपाईँले?
अब अलिकति त खिसी गर्दा होला नि छोराछोरीले, के दुःख गरेको नि मर्ने बेलामा भन्दा होला, त्यस्तै त हो। तर काम गरी खानुलाई केही दुःख मान्नु जस्तो लाग्दैन मेरो मनमा, सकेको छ गरेको छ अझलाई
दुःख नमान छोराछोरी हो, मैले अब यस्तै अब यो चाहिँ काम रोजेँ त्यो भन्नुहुन्छ भन्नाले
दुःख त्यसै भन्छु हजुर। अब तिमीहरू त्यस्तो केही बिमारी सिमारीको कुराहरू चाहिँ लाग्छ नि कोही बेला काँचो शरीरलाई, त्यसमा चिन्ता मान्नु हुँदैन, धामी डाक्टर छँदैछ नि भन्छु नि। 8 वर्ष दिँदैछु हजुर, त्यसमा सुर्ता नगर भन्ने।
अहिले भिडियोबाटै दिनु भन्नुहुन्छ।
हजुर हजुर।
जस्तो यो भिडियो त अहिले त डिजिटल संसारमा हेर्छन् सबैले,
संसार अमेरिका जापान कहाँ पुग्दो हो नि, अनि जहाँ पुगे पनि काम गरी खानु, मिहिनेत गरी खानुलाई त राम्रै हो, चोर्नु भएन, ज्यान काट्नु भएन, अनि आफ्नो कदम पसिना बगाएर चाहिँ
कति त लजाउँछन् नि आफ्नो कुरा भन्नलाई, आफ्नो कुरा सेयर गर्नलाई।
होइन। लजाएर त थेक्ने कुरा होइन, थेक्ने कुरा चाहिँ भन्नुपर्छ, नथेक्ने चाहिँ कुरा चाहिँ भन्नु भएन, दिलमा बित्ने कुरा चाहिँ गर्नु पर्यो।
प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, उहाँको माया नसम्झो माया मन हुन्छ धुरुरु, उहाँको माया नबिर्सो बहिनी सन्छ धुरुरु। बोकेका थिए दैया र कोष मनमा गुनन, बोकेका थिए दैया र कोष मनमा बोकन, सोचेका थिए प्रभुको दिन भुलेर खाना,